मलाई जबरजस्ती भाउजूको साइनो नलगाउनुहोस्। तर एक वर्षको उमेरदेखि तपाईँ मेरै काखमा लुटुपुटु गरेर हुर्किनु भएको, यो कुरा चाहिँ तपाईँले नबिर्सिनु होला नि।
Hi guys, welcome back to my new reaction video। साथीहरू, मैले चाहिँ आज नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। सहरिया बुहारी भाग कति हो भन्दाखेरिमा साथीहरू है, अनि धेरै आइसकेको रहेछ। मैले चाहिँ आज बनाउँदैछु। 137 भाग आइसकेको रहेछ साथीहरू है। अनि अब त 38 भाग पनि आउने बेला भइसकेको रहेछ। अनि म चाहिँ आज 37 भाग हेर्न गइरहेको छु। 137 भाग तपाईँहरू पनि हेर्नु होला भन्न चाहन्छु अनि माया गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हामी 137 भाग हेर्नेछौँ है त।
आधी जुठो भाँडा चाहिँ भित्र छोडेर आधी मात्रै चाहिँ किन माझ्नु भएको? भाँडा माझिसकेपछि सबै एकैचोटि माझ्नु पर्थेन?
साथीहरू, किन यो राधाले चाहिँ यसरी बोलिरहेको होला होइन? आधा भाँडा चाहिँ भित्र छोड्ने अनि आधा भाँडा मात्रै धुने भनेर चाहिँ यसरी भनिरहेको छ। तर खासमा यसरी भन्ने होइन साथीहरू होइन। आफ्नो सासूलाई चाहिँ हुन्छ नि त, यस्तो लागिरहेछ कि राधा चाहिँ सासू नै हो अनि यो जो सासू छ नि त होइन, ऊ चाहिँ बुहारी हो जस्तो लागिरहेछ कि। उसले चाहिँ एकदम रिसाएर चाहिँ बोलिरहेको छ कि थर्काइरहेको छ होइन। त्यस्तो गर्ने होइन नि त। तर शिशिर पनि घरमै रहेछ, अब के भन्छ शिशिरले है त।
भाउजू, तपाईँको अगाडि सासु आमाले भाँडा माझेर आउँदा किन भाँडा माझ्नुभयो भन्नुको सट्टा अरू जुठो भाँडा देखाउन लाज लाग्दैन तपाईँलाई?
भयो कि शिशिर, भाउजूसित धेरै नकरा।
किन नकराउने? तपाईँको बुहारी मेरो भाउजू आफ्नो ठाउँमा नबस्ने हुन् भने आजदेखि यत्रै पनि नाता लाउँदिनँ भाउजूको।
हुन्छ शिशिर।
तर जो शिशिरले भनेको छ साथीहरू, त्यो एकदम सही कुरा हो। किन भनेपछि सासूले चाहिँ हुन्छ नि त, बुहारीको गाली खानुपर्ने, बुहारीले जे भन्यो त्यही मान्दै हिँड्नुपर्ने, त्यस्तो त हुँदैन नि त होइन। अब उनी चाहिँ एउटा अप्ठ्यारो परिस्थितिको कारणले गर्दा चाहिँ उनी अब पहिलो गए तापनि तर घर त उनकै हो नि त होइन। उनले दुःख गरेको जमिन जग्गा हो, घर हो होइन। तर बुहारी भन्दैमा, बुहारी हो भन्दैमा चाहिँ त्यसरी हुन्छ नि त थर्काउनु चाहिँ मिल्दैन नि त होइन। बुहारी भनेको बुहारीकै ठाउँमा बस्नुपर्छ होइन। सासु ससुरालाई चाहिँ सम्मान गर्नुपर्छ, एउटा आदर गर्नुपर्छ है। त्यस्तो उ गर्नु पर्दैन होइन। म रानी हुँ, यिनीहरूलाई चाहिँ म लदाएर खान्छु अनि भनेर भन्नु हुँदैन। सबै बराबर हो आफ्नो ठाउँमा है।
बाबु, अब तपाईँको मनले त्यस्तो भन्छ भने मलाई जबरजस्ती भाउजूको साइनो नलगाउनुहोस्। तर एक वर्षको उमेरदेखि तपाईँ मेरै काखमा लुटुपुटु गरेर हुर्किनु भएको, यो कुरा चाहिँ तपाईँले नबिर्सिनु होला नि। कुनै बेला म तपाईँको आमा बन्न खोजेँ, तर कहिले पनि आमा बन्न सकिनँ। अहिले फेरि देवर भाउजूको नाता पनि मेटाउन खोज्नु भएको छ भने ठिकै छ, मेटाउनुहोस्। केही छैन मैले भन्नु।
तपाईँ मेरी आमाको बुहारी हो भाउजू, त्यसैले बुहारी भएर बुहारीको ठाउँमा बस्नुहोस् भन्दा यति धेरै कुरा किन गर्नुहुन्छ?
छ्या, यो केटोलाई नकरा भनेको त पटक्कै मान्दैन। फुरुक्क भित्र जा त, जा त भित्र जा। बुहारी, शिशिरको तर्फबाट मलाई माफ गर है। के गर्नु, हाम्रो शिशिरले सोचेर बोल्न जानेको छैन, बोलेपछि मात्रै सोच्ने गर्छ त्यसले।
अनि ढोका चाहिँ किन लगाउनु भएको नि तपाईँले?
अनि के गरौँ त, शिशिरले खालि तिमीसँग कुकुर र बिरालो जस्तो गर्छ।
अब यस्तै हो भने यो घरमा म तपाईँको कान्छा छोरासित असुरक्षित हुन सक्छु। त्यसैले अब यो घरमा कि तपाईँहरू बस्नुहोस् कि हामी बसिन्छ, नत्र भने तपाईँको कान्छा छोराले कुन दिन मलाई यही घरमा मार्न पनि बेलाउनुहुन्न।
साथीहरू होइन, अहिले चाहिँ उसले राधाले चाहिँ एकदम धेरै चाहिँ ऊ बोलिरहेको छ, मतलब हुन्छ नि त आफूले आफैलाई चाहिँ हुन्छ नि त एउटा डर लागेको जस्तो महसुस गरिरहेछ। कहिले चाहिँ मलाई यो उसले हुन्छ नि त शिशिरले चाहिँ मलाई मार्ने पो हो कि अनि यसरी चाहिँ बोलिरहेको छ, थर्काइरहेको छ होइन, अनि भनेर भनिरहेको छ कि तपाईँहरू बस्नुहोस् कि हामी बसौँ भनेर भनिएको अवस्था छ। अब के गर्छन् है साथीहरू, त्यो चाहिँ थाहा भएन है।
अनि कता हिँड्यौ त तिमी?
बारीतिर हिँडेको नि, घरभरि मान्छे थुप्रेर बस्नु भएको छ। यत्रा मान्छेको भुँडी भरिदिनुको लागि मैले त काम गर्नु पर्यो नि।
त भाउजू बनाउँदी।
फेरि एकपल्ट भन् त।
आमा, तपाईँले मलाई थप्पड हान्नुभयो।
हो, तँलाई मैले थप्पड हाने किन थाहा छ? तेरी भाउजू जस्तो सुकै भए पनि तेरो आमासम्मको भाउजू हो। यसमा
तर यो कुरा चाहिँ सत्य हो साथीहरू है, जस्तो जे भए पनि तर हुन्छ नि त एकदम धेरै माया गरेको चाहिँ मान्छे हो कि को भन्दाखेरिमा शिशिरलाई चाहिँ एकदम धेरै माया गर्छ राधाले है। किन माया गर्छ भन्दाखेरि 1 वर्षको उमेरदेखि नै उसलाई चाहिँ उसले पालेको थियो होइन, आफ्नो छोरा जस्तो मानेर पालेको थियो साथीहरू। त्यही भएर एकदम धेरै चाहिँ होइन राम्रो मान्थ्यो। तर शिशिरले चाहिँ उसलाई उसको बानी बेहोरा होइन त्यो देखेर चाहिँ उसले यति राम्रो मान्दैन, नत्र भए चाहिँ राधाले राम्रो मानेको हो। अनि तर शिशिरले अहिले जे बोलिरहेको छ, जे भनिरहेको छ त्यो पनि सही हो एक तर्फबाट है। अनि अब आमाले पनि हुन्छ नि त 1 वर्षको उमेरमा आफ्नो जन्मदिने आमाले बाध्यता भएर छोडेर जानुभयो। 1 वर्षको बच्चालाई कसले हेर्छ, हग्ने मुत्ने होइन सबै ऊ ओछ्यानमै हुन्छ होइन। एउटा बच्चाको स्याहार सुसार गर्न त्यति गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ साथीहरू है त। त्यही भएर शिशिरले बुझ्नुपर्ने छ होइन, जरुरी छ।
तँलाई आफ्नै सन्तान मानेर 1 वर्षको उमेरदेखि हुर्काएकी थिए त्यसले। आज त्यस्तै आमासम्मको भाउजूलाई वचन लगाउन कसरी सकिस् तेरो थुतनाले?
मलाई सबै थाहा छ, मेरो घरको मात्रै भाउजू होइनन्, सबै घरको भाउजूहरू आमा सम्मानको हुन्छन्। तर उनीहरू हरेक देवरहरूका लागि आमा जस्तै त हुँदैनन् नि।
त धेरै जान्ने भएर नबोल, बरु जे जे वचन लाउनु पर्छ मलाई लगा। तर अबदेखि भाउजूलाई केही नराम्रो भनिस् भने तेरो थुतुनो च्यातेर कानसम्म पुर्याइदिन्छु, बुझिस्?
हुन्छ आमा, तर तपाईँले पनि सबै कुरा भित्रैबाट बुझ्ने कोसिस गर्नुहोस्।
आमा भनेको चाहिँ आमा नै हो साथीहरू होइन। गाली चाहिँ एकदम धेरै गरिरहेको छ शिशिरलाई अहिले, तर उसको मनमा चाहिँ माया त धेरै छ है आफ्नो छोराप्रति होइन। अब त धेरै बोलिस् भने तेरो मुख च्यातेर चाहिँ म कानसम्म पुऱ्याइदिन्छु, यहाँसम्म पुऱ्याइदिन्छु भनेर भनेको छ होइन। एकदम आमाले चाहिँ आफ्नो मुटुमा चाहिँ पत्थरै राखेर भनेको होला है।
मैले झलकमान गन्धर्वको गीत सुनेको थिएँ। भाउजूले सोध्लिन् खोइ देवर भन्लिन्, खसी काट भनिदिए भनेर। सायद देवर मर्दा भाउजू खुसी हुने भएर खसी काट भनिदिए भनेको होला नि। झलकमान गन्धर्वले त्यो गीत जसलाई इङ्कित गरेर गाए पनि आज त्यो ठ्याक्कै हाम्रो भाउजूलाई मिल्छ आमा।
चुप, धेरै जान्ने भएर नबोल है त।
हाम्रो भाउजूलाई तपाईँले राम्रोसँग बुझ्नु नै भएको छैन आमा। हाम्री भाउजू कस्ती छिन् भनेर विगतदेखि आजसम्म राम्रोसँग मैले भोगेको छु नि।
त्यही पनि तँलाई 1 वर्षको उमेरदेखि हुर्काएर यति ठुलो बनाई, थोरै धेरै पढाएर अक्षर चिन्न सक्ने बनाई। त्यसैले धेरै कुरा सोचेर बोल्ने गर भाउजूसित बोल्दाखेरि।
भयो, यो बारेमा धेरै सम्झाउन नखोज्नुहोस् मलाई। म गएँ खेततिर पानी लगाउन।
साथीहरू यो सहरिया बुहारी सिरियलमा चाहिँ यो शिशिरलाई होइन, यो शिशिरको आमाहरूलाई चाहिँ एकदम धेरै गाह्रो भएको अवस्था छ। किनभने सधैँ झैझगडा मात्रै होइन, अनि किचोलो मात्रै भइराख्ने, शान्ति चाहिँ कतैबाट नहुने साथीहरू होइन, एकदम धेरै गाह्रो होइन। अनि एक गाँस खाना खाँदाखेरि पनि कचकच होइन, अनि काम गर्दाखेरि पनि कचकच होइन, एकदम धेरै भइरहेको छ कि पारिवारिक समस्या चाहिँ एकदम धेरै भइरहेको जस्तो मैले देखेँ यसमा।
ओइ पापी, त कहाँ हिँडिस्?
भाइसँग बोल्दाखेरि अलिक विचार पुर्याएर बोल्नुहोस् है दाइ।
कस्तो विचार पुर्याउने? आफ्नो भाउजूलाई घरमा असुरक्षित बनाएर राख्ने त एक नम्बरको पापी होस्।
भनेपछि भाउजू बनाउँदिले भएका नभएका कुरा लगाउन भ्याइसकिछन् होइन?
कस्तो भएका नभएका कुरा? राधाले अहिले मलाई भएकै कुरा गरेकी हो।
जस्तो जे भए पनि साथीहरू होइन, अब राधाले चाहिँ आफ्नो श्रीमानलाई भन्यो होइन। अब श्रीमानले भनिसकेपछि श्रीमानले चाहिँ अब आफ्नो भाइलाई चाहिँ भनिरहेको छ कि तैँले चाहिँ मेरो श्रीमतीलाई चाहिँ तैँले अनि मार्न खोजिरहेको छस् अनि तैँले यस्तो भनेर चाहिँ थर्काइरहेछ। अब यो कवि पनि होइन नबुझेको होला होइन, भाइलाई चाहिँ गाली गरिरहेको छ, के के भन्छ हेरौँ है त।
आज आएर तैँले आफ्नै भाउजूलाई कपाल भुत्लाउने हिम्मत कसरी गरिस्?
हावा कुरा नगर्नुहोस् है, कसले भुताल्यो कपाल?
यदि आज आमा घरमा नभएको भए र तँलाई आमाले घरमा थुनेर नराखेको भए तैँले राधालाई कपाल सपाल भुत्लाउने रहेछस्।
फुक्क, हाम्री भाउजू पापिनी हुन् कि भनेको त महाकी पापिनी रहेछन्। अहिले आएर आफ्नो लोग्नेलाई नभएको कुरा यतिसम्म लाउन भ्याइछन्। छि!
अबदेखि भाउजूलाई सिधा नजरले हेर्ने कोसिस गरिस् भने तेरो आँखा साखा सबै फोडिदिन्छु, बुझिस्?
धेरै धम्की नलगाउनुहोस् है दाइ।
धम्की मात्रै होइन, तेरो गाला फुट्ने गरी हानिदिन सक्छु।
खोइ हान्नुहोस् त।
तैँले दाजु भाउजूलाई के सोचेको छस्? हँ?
यसलाई त साला आफ्नो स्वास्नीको कुरा सुनेर भाइमाथि हात उठाउँदो रहेछ। म उसलाई।
साथीहरू है, दाइ भाइको चाहिँ झगडा सुरु भइसक्यो है। कहिल्यै लडाइँ नगरेका यी शिशिर र यो कव्या होइन अब लडाइँको जङमा उत्रिसकेको जस्तो लाग्यो साथीहरू होइन। यसरी झगडा त नगर्नु पर्ने हो होइन। अब यो सबै कारण चाहिँ होइन गरिबीको कारणले गर्दा भएको होइन, पैसा चाहिँ छैन होइन, अब के गर्नु खै होइन, यस्तै हो।
आमा, खुब धर्म कर्म गर्नलाई बत्ती काट्दै हुनुहुन्छ त। यहाँ तपाईँको कान्छो छोरीले सबैको उठीबास लाउन थाल्यो, तपाईँ भने यहाँ बत्ती काट्दै बस्नुहोस्।
छ्या, फेरि के भन्छ यसले?
अघि शिशिर र राधाको झगडा पर्दा तपाईँले शिशिरलाई भित्र थुनेर राख्नु भएको हो कि होइन?
अँ हो।
आखिर राधाले भनेको सत्य त रहेछ नि। तपाईँले शिशिरलाई भित्र नथुनेको भए उसले आज राधालाई हात उठाउने रहेछ।
छ्या, एउटा सामान्य कुरालाई त्यो राधाले बढाइ चढाइ गरेर तँलाई त के के भन्न भ्याइसकेछ होइन?
राधाले बढाइ चढाइ गरेर भनेको होइन। आज तपाईँको कान्छो छोरोले राधामाथि हातपात गर्न खोजेर मलाई पनि झन्डै ढुङ्गाले हानेर मारेन।
छ्या, तिमी दाजुभाइ के भएको के? आखिर तिमी दाजुभाइ एकअर्कासित नमिलेर शत्रुको शिर ठाडो गराउन किन खोजेका के?
त्यो कुरा मलाई होइन, आफ्नो कान्छो छोरालाई भन्नुहोस्। हेर्नुहोस् है, अब यस्तै हो भने धेरै समयसम्म मिलेर बस्न सकिन्न नि।
नमिलेर के गर्छौ त? दाजुभाइ नमिलेपछि छिमेकीहरू शत्रु बनेर फाइदा उठाउन सक्छन्। त्यसैले तँ यो घरको जेठो बाठो छोरो भएर यस्तो कुरा किन बुझ्दैनस् के?
मैले सबै कुरा बुझेको छु, त्यसैले अब छिटोभन्दा छिटो बसन्तेलाई बोलाएर सबै कुराको छिनोफानो गर्नु पर्यो। कान्छो छोरोले राधाको र मेरो एक दिन ज्यान पनि लिन सक्छ।
बसन्तेलाई बोलाएर के कुराको छिनोफानो गर्न खोजेको होस् र तैँले?
के कुराको हुनु नि, अब यो घरको मूल्य गरेर बसन्तेले मलाई पैसा दिनु पर्यो। त्यसपछि मैले आफ्नो स्वास्नीलाई रुखको बुट्टा मुनि राखेर भए पनि पाल्न सक्छु। यसरी आफ्नै भाइसँग असुरक्षित भएर न त म सँगै बस्न सक्छु, न त स्वास्नीलाई नै राख्न सक्छु।
हुन्छ, मैले त के भनौँ, तिमीहरूलाई जे जे गर्न मन लाग्छ त्यही त्यही गर।
एकदम गाह्रो भयो साथीहरू है। अब बसन्तेलाई नै गाह्रो हुने भयो भनौँ न। बसन्तेले अब कसरी दियोस् पैसा होइन, उसँग एक रुपियाँ पैसा पनि छैन अहिले, काम गरिरहेको छ होइन, त्यही काम गर्ने ठाउँमा पनि होइन गुन्डा लागिरहेको छन् होइन। अनि उसले चाहिँ अब पैसा दिन सक्दैन होला। अब कव्याले पनि होइन आफ्नो भाइहरूसँग दुश्मनी मोल्न लागिसक्यो होइन, दुश्मनी काम गर्न लागिसक्यो होइन, आफ्नो ज्वाइँको कुरा सुनेर। त्यस्तो चाहिँ नगर्नुपर्ने हो। आफ्नो दाइले चाहिँ अब राम्रोसँग बुझेर आफ्नो श्रीमतीलाई पनि सम्झाउने बुझाउने गर्नुपर्ने हो, तर त्यस्तो भएन साथीहरू, गाह्रो छ साथीहरू होइन। अनि त्यही हो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। यदि तपाईँलाई चाहिँ यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला। अनि म चाहिँ फेरि पनि अर्को रियाक्सन पनि लिएर आउनेछु, अनि नयाँ एपिसोड आयो भने होइन। अनि त्यही हो साथीहरू, अनि यो भिडियो तपाईँले चाहिँ फुल हेर्नुभएको छ भने धन्यवाद। अनि यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुलाई नयाँ हुनुहुन्छ भने है त।